छिटो गए भन्न सकिन्न, बिस्तारै गए अवश्य पुगिन्छ। जथाभावी बाटो नकाटौँ, ट्राफिक नियम पालना गरौँ।
घुम्ती तथा रोकिराखेको ठूलो सवारी साधनको अगाडि वा पछाडिबाट बाटो नकाटौं। दायाँ बायाँ हेरेर सुरक्षित स्थानबाट मात्र बाटो काटौं। जय नेपाल। नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरी र एनटिभी इटहरीको संयुक्त प्रस्तुति कार्यक्रम ट्राफिक गतिविधि कोशी प्रदेशमा स्वागत छ। म कार्यक्रम प्रस्तुता चन्द्रकला भट्टराई। पाक्षिक रूपमा प्रसारण हुने यो कार्यक्रम हरेक 2 हप्तामा यसै समयमा हेर्न सक्नुहुनेछ। हामी यस कार्यक्रममा ट्राफिक प्रहरी कार्यालयहरूले गरेका विविध गतिविधिहरू लगायत सवारी दुर्घटनाका खबरहरू, कारवाही, राजस्वको विवरणका साथै ट्राफिक चेतनामूलक सामग्रीहरू प्रस्तुत गर्दछौँ। दर्शकवृन्द, अब भने पालो भएको छ ट्राफिक प्रहरीले गरेका विविध गतिविधिहरूबाट। यात्रुहरूलाई छिटो, सजिलो र सुलभ तरिकाले गन्तव्यमा पुर्याउनका लागि ई-रिक्सा र अटो टेम्पो एक लोकप्रिय सवारी साधनको रूपमा स्थापित भइसकेको छ। कोशी प्रदेशका प्रमुख सहरहरू विराटनगर, इटहरी, धरान, दमक, बिर्तामोड, गाईघाट लगायतका स्थानहरूमा ई-रिक्सा र अटो टेम्पो गरिबी तथा विपन्न र वैदेशिक रोजगारबाट आउने अधिकांश युवाहरूको पहिलो रोजाइ नै सिटी सफारी र अटो टेम्पो हुने गरेको छ। अधिकांश सहरी क्षेत्र लोकमार्गमा तथा भित्री सडक खण्डहरूमा सञ्चालनमा रहेका सिटी सफारीहरू सम्बन्धित कार्यालयमा दर्ता नगरी चलाउने गरेको, सवारी चालक अनुमति पत्र समेत नलिई चलाउने गरेको, त्यस्तै गरी ट्राफिक नियमको अनभिज्ञताले जथाभावी बाटो काटिदिने र साना बाटाहरूमा समेत ओभरटेक गरिदिने, क्षमताभन्दा बढी यात्रु तथा सामग्रीहरू ढुवानी गर्ने गरेकाले दुर्घटनाको जोखिम बढ्न थालेको छ। आवश्यक भन्दा बढी सफारी मुख्य सडक क्षेत्रमा गुड्न थालेपछि यसले सडकमा ट्राफिक अस्तव्यस्तता सिर्जना गर्न थालेको छ। यस्ता समस्याहरूलाई न्यूनीकरण गरी ट्राफिक व्यवस्थापनलाई सहजीकरण गर्न नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरी लगायत जिल्ला ट्राफिक कार्यालयहरूले सिटी सफारीका चालकहरूलाई दैनिकी रूपमा ट्राफिक नियम तथा लाइसेन्स नभएका चालकहरूले दुर्घटना गराउँदा हुने क्षति लगायतका बारेमा सडकमै तथा विभिन्न कार्यक्रमहरूको आयोजना गरी प्रशिक्षण दिँदै आइरहेको छ।
यहाँ दुर्घटना भएर अहिले हाम्रो कार्यालयमा आउनु भएको छ क्या। उहाँलाई के थाहा छैन भने कस्तो अवस्थामा हामीले इन्सुरेन्स लिन मिल्छ, दुर्घटना भयो भने के गर्ने, इन्सुरेन्स अफिसलाई कसरी खबर गर्ने, के गर्ने सम्बन्धमा उहाँहरूलाई जानकारी रहेनरहेछ क्या। दुर्घटना भएको अस्तिको दिन आजसम्म पनि उहाँलाई त्यो बारेमा जानकारी रहन्छ र अहिले सबै कुरा बुझ्दाखेरि उहाँको इन्सुरेन्सहरू पनि सबै दुरुस्त अवस्थामा रहेछ। त्यो हुँदाखेरि उहाँले क्लेम गर्ने अवस्था हुन्छ नि त। अब यस्तो अवस्थामा कस्तो अवस्थामा चाहिँ हामीले इन्सुरेन्स क्लेम गर्न मिल्ने अवस्था हुन्छ भन्दाखेरि जस्तै चालकले चाहिँ दुर्घटना कुनै जोगाउन खोज्दा खोज्दै दुर्घटना भएको अवस्था हुनु पर्यो र चालकसँग लाइसेन्स हुनु पर्यो, बिलुक रिन्यू गरेको अवस्था हुनु पर्यो र उहाँको यो इन्सुरेन्स गर्नुभएको अवस्था छ भने चाहिँ उहाँले भएको क्षति अनुसारको चाहिँ इन्सुरेन्स क्लेम गर्न मिल्छ। त्यो चाहिँ तपाईँहरू कतिपय चालकहरूलाई त्यो कुरो थाहा छैन क्या, थाहा नभएर चाहिँ अल्मलिरहनु भएको हुन्छ क्या। अनि त्यो कुरो जानकारी गराउँ भनेर चाहिँ तपाईँले यहाँ त्यो जब तपाईँहरूसँग लाइसेन्स हुँदैन नि, लाइसेन्स भएन भने तपाईँहरूले फेरि चाहिँ इन्सुरेन्स क्लेम गर्न मिल्दैन, गरे पनि तपाईँहरूले पाउनुहुन्न है। लाइसेन्स भएको योग्य मान्छेले चाहिँ तपाईँले चलाउनु भएको छ र जोगाउँदा जोगाउँदै र होसियारी अपनाउँदा अपनाउँदै पनि दुर्घटना भयो भनेदेखि चाहिँ तपाईँहरूले इन्सुरेन्स क्लेम गर्न सक्नुहुन्छ। अनि अर्को कुरो त्यही भएर तपाईँहरूलाई बाटामा हिँड्दा लाइसेन्स बनाएर हिँड्नुहोस्, सवारी साधनको नवीकरण गरेर हिँड्नुहोस् भन्नुको कारण चाहिँ के पनि हो भनेदेखि तपाईँहरू हिँड्दाखेरि तपाईँहरूले यहाँ सबैले यो सवारी साधन चलाएको भनेको त अलिअलि कमाएर आफू पनि बाँचौँला, आफ्नो परिवार पनि बचाउँला भनेर हो नि त। अनि भोलि केही कारणले दुर्घटना भइदियो, हामीसँग इन्सुरेन्स छैन, एउटा सिटी किनेको छ, त्यहाँ भएको 4जना मान्छे घाइते हुनुभयो र 20-25 लाख रुपियाँ उपचार गर्न खर्च लाग्यो भने हामी निकाल्न सक्छौँ त? सक्ने अवस्था छैन नि त। अनि हामी अलिअलि केही गरेर त्यसैले बाँचौँला भनेको थियो, भोलि त्यही कारणले तिर्न नसकेर चाहिँ हामी फेरि क्षतिपूर्ति दिन नसकेर जेलमा बस्नुपर्ने अवस्था आयो भने त अप्ठ्यारो भयो नि त। त्यो अवस्था नआओस् भने चाहिँ तपाईँहरूको सवारी साधन दुरुस्त अवस्था राख्नु पऱ्यो। यो सिटीको कतिपयको तपाईँहरूको अहिलेको प्रदेशको नम्बर छ, त्यसलाई अब रूपान्तरण गरेर यहाँ नगरपालिकामा ल्याउनु पऱ्यो। नगरपालिकामा ल्याइसकिसकेपछि तपाईँहरूले फेरि प्रदेशमा गएर तिरिरहनु पर्दैन।
सवारी चालकलाई यात्राका क्रममा आवश्यक सिप र ज्ञान नहुँदा यसको परिणाम दुर्घटना भई जनधनको निकै ठूलो क्षति हुन सक्छ। यस्ता दुर्घटनाहरूले चालकलाई मात्र नभई यात्रुहरूलाई र सडक प्रयोगकर्ताहरूलाई पनि खतरा पुर्याउँछ। दुर्घटनाबाट हुने मानवीय र भौतिक क्षति असहनीय र भयावह हुन्छ। त्यसैले सवारी चालकले सवारी चालक अनुमति पत्र प्राप्त गरी ट्राफिक नियमको पालना गरी सदैव सवारी साधन चलाऊ। दुर्घटनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाऊ। नेपाल प्रहरी प्रधान कार्यालय मानव स्रोत विकास विभाग कर्मचारी प्रशासन शाखाको पत्र आदेशले प्रहरी सहायक निरीक्षक पदबाट प्रहरी नायब निरीक्षक पदमा पदोन्नति हुनुभएका ट्राफिक प्रहरी कर्मचारीहरूलाई एक कार्यक्रमका बीच वैशाख 24 गते नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरीका प्रमुख प्रहरी उपरीक्षक विनोद घिमिरेले दर्जन चिन्हद्वारा सुशोभन गर्नुभएको छ। पदोन्नति हुनुभएका प्रहरी अधिकृतहरूलाई उपरीक्षक घिमिरेले व्यावसायिक तथा व्यक्तिगत जीवनको शुभकामना दिनुहुँदै पदोन्नतिसँगै जिम्मेवारी समेत थपिएकाले सुम्पिएको जिम्मेवारी त्रुटिरहित तवरले सम्पादन गर्न निर्देशन समेत दिनुभएको थियो। नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरीबाट सवारी दुर्घटना न्यूनीकरण तथा ट्राफिक व्यवस्थापनका लागि खटिएको प्रहरी टोलीले यही वैशाख 22 गते इटहरी चोकमा बिना हेलमेट र ट्राफिक लाइटको प्रयोग नगरी तीव्र गतिमा चलाउँदै गरेको मोटरसाइकललाई नियन्त्रणमा लिई चेकजाँचको क्रममा चालकले लागु पदार्थ सेवन गरेको फेला परेकाले नियन्त्रणमा लिई निजलाई आवश्यक कानुनी कारबाहीका लागि इलाका प्रहरी कार्यालय इटहरीमा बुझाइएको छ। वैशाख 24 गते सुनसरीको धरान पानमारा स्थितमा जिल्ला ट्राफिक प्रहरी कार्यालय धरान सुनसरीको आयोजना र रोट्र्याक क्लब अफ इटहरीको सहकार्यमा धरान 6 पानमारामा स्थित आशा एकाडेमीमा कक्षा 7, 8 र 9 मा अध्ययनरत विद्यार्थीहरूलाई ट्राफिक नियम, ट्राफिक लाइट, सडक प्रयोग गर्दा ध्यान दिनुपर्ने कुराहरू अन्य विविध विषयमा जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी निरीक्षक विनोद सिंह थापाले प्रशिक्षण दिनुभएको छ।
पुरै सडक ओगटेर चाहिँ यसरी हिँड्नु हुँदैन के, यसरी हिँड्नुपर्छ कि भर्टिकल लाइनमा हिँड्नुपर्छ, एकपछि अर्को एकपछि अर्को। यसरी हिँड्यो भने के हुन्छ? तपाईँले पुरै पुरै सडक ओगटिराख्नु भएको छ भने के हुन्छ? हो, एक्सिडेन्ट हुनसक्छ के। तपाईँले टर्निङमा झ्याप्पै अर्को गाडी आउँछ, सडक खाली छ भन्ने ठान्छ, तपाईँले चाहिँ यसरी ओगटिराख्नु, पुरै सडक चाहिँ मेरै हो भनेर हिँडिराख्नु भएको छ भने पछाडिबाट हान्न सक्छ है। त्यही भएर सडकमा हिँड्दाखेरि हामी प्रायः साइकलमा पनि हिँड्नुहुन्छ होला होइन, कमिलाको ताँती जस्तो भएर हिँड्नुपर्छ है। बसमा हिँड्दाखेरि हामीले सरहरूलाई के निवेदन गर्यो भने बसको ढोकाहरू बन्द गर्न लगाउनु होला, अनि अर्को लाइसेन्स नभएको चालकहरू नराख्नु होला। धेरै सेभ गर्छ। अचानक ब्रेक लगाउनु पर्यो वा कतै गाडी ठोकिहाल्यो भने तपाईँ अगाडिको सिटमा हुनुहुन्छ भने यो सेफ्टी बेल्ट छैन भने तपाईँ चाहिँ उछिटिएर अगाडिको सिसा फुटाएर पनि बाहिर पर्न सक्नुहुन्छ है। यति मात्र लगाएको हिसाबले तपाईँ चाहिँ सेभ हुनुहुन्छ। काम हामीले कदा पनि गर्नु हुँदैन, एकदमै घातक हुन्छ हाम्रो लागि। उताबाट पछाडिबाट अर्को गाडीले ओभरटेक गर्यो वा दुईवटा गाडी क्रस भयो भने त्यो बेलामा तपाईँको टाउको टच मात्र भयो, तपाईँको हात टच मात्र भयो भने तपाईँले चाहिँ नसोचेको एक्सिडेन्ट हुनसक्छ है। पनि ख्याल गर्नुपर्छ, चढ्दाखेरि पनि ख्याल गर्नुपर्छ। बाइकमा हिँड्दाखेरि तपाईँहरूका बुवा आमासँग हिँड्दाखेरि पनि घरमा चाहिँ दुईवटा हेलमेट राख्न लगाउनुहोस्। पछाडिको बसेको मान्छेलाई पनि सेफ्टी चाहिन्छ, चाहिँदैन होइन? हो, त्यही भएर आफूले हिँड्दाखेरि सकभर हेलमेट लगाएर हिँड्नुहोस् है। सचेत मान्छेहरू हेलमेट लगाएर हिँड्छन् पनि। सवारी चालक अनुमति पत्र बिना चलाएर कतै एक्सिडेन्ट गर्नुभयो भने तपाईँको त्यो परिवारको सदस्यलाई पनि कानुनले छोड्दैन। तपाईँ त जेल जानुहुन्छ, तपाईँको त्यो परिवारको सदस्य पनि जेल जान्छ। त्यही भएर तपाईँहरूले चाहिँ चालक अनुमति पत्र बिना तपाईँका परिवारका सदस्यलाई चलाउन नदिनुहोस्, तपाईँले पनि नचलाउनुहोस्। त्यो कुराहरू चाहिँ हामीले थाहा पाइराख्नुपर्ने कुराहरू हो, त्यो कुराहरू चाहिँ थाहा पाइराख्नुहोस्। र तपाईँले सवारी चालक अनुमति पत्र प्राप्त गर्नलाई तपाईँले चाहिँ दुई पाङ्ग्रे सवारीको लागि चाहिँ तपाईँलाई 16 वर्ष भएको हुनुपर्छ।
वैशाख 26 गते इलाम फिक्कल स्थित लामो दूरीमा चल्ने टाटा समूहका चालकहरूलाई पहाडी भेगमा सडकमा सवारी चलाउँदा ध्यान दिनुपर्ने कुराहरू लगायत ट्राफिक नियमका बारेमा ट्राफिक प्रहरी पोस्ट फिकलका प्रहरी नायब निरीक्षक चन्द्रबहादुर राउतले प्रशिक्षण दिनुभएको थियो। दर्शकवृन्द, हामीसँग दुर्घटनाको खबर र कारबाही राजस्वहरू बाँकी नै छ, तर यसलाई भने कार्यक्रममा पालो भएको छ चेतनामूलक सामग्रीको।
बाटो काट्नु अघि दायाँ बायाँ हेरौँ है, ट्राफिक सङ्केतको पालना गरौँ है, हतार हतारमा बाटो चाहिँ नकाटौँ है। ला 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 ला। रातो बत्तीमा नि रोकौँ, पहेँलोमा नि अब बाटो काट्न तयार हौ, अनि बल्ल हरियोमा बाटो काटौँ। बाटोमा नधकुडौँ है, साथीलाई नधकेलौँ है, सबै एकैसाथ मिलेर सँगै बाटो काटौँ है। हस्। बसबाट झर्ने बेलामा पनि ध्यान दिउँ है, बस पुरै रोकेपछि मात्र झरौँ है। अनि दायाँ बायाँ हेरेर मात्र बाटो काटौँ है। ओके। ला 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 ला। गाडीमा हुँदा सिट बेल्ट लगाऊ है, बाइकमा हुँदा हेलमेट लगाऊ है, अनुशासित बनौ, ट्राफिक रुलको पालना गरौँ है, ट्राफिक रुलको पालना गरौँ है। धेरै स्पिडमा नचलाऊ, बिस्तारै गए अवश्य पुग्नेछौ, तर हतार गरी केही भन्न सक्दैनौ। त्यसैले ट्राफिक नियमको पालना गरौँ है, अनि घर परिवार साथीसँग रमाउँ है, नत्र यमराजको प्यारो हुन्छौ है, यमराजको प्यारो हुन्छौ है।
पदयात्री र साइकलको बाटो, बस बिसौनी, एकतर्फी सडक।
यस्ता जानकारीमूलक संकेतको पालना गर्नाले तपाई आफूसँगै अन्य सडक प्रयोगकर्ताहरू पनि सुरक्षित बनाउन मद्दत गरिरहनु भएको हुन्छ। आउनुहोस् अब केही सडक संकेतहरूबारे जानकारी लियौं।
अगाडि लेन घटाइएको वा सडक साँगुरो भएमा के गर्ने? यदि तपाई यस्तो सडकमा यात्रा गर्दै हुनुहुन्छ र तपाईको दाहिनेतिर अविखण्डित रेखाहरू छन् भने तपाईले तपाईभन्दा अगाडि रहेको सवारी साधनलाई सडकमा कायम रहिरहनको लागि समय दिनुपर्दछ, यानि कि तपाईको अगाडि रहेको सवारी साधनलाई सडकमा मिसिन सहयोग गर्नुपर्दछ। सडकमा रेखाङ्कन सकिएको अवस्थामा कसरी लेन परिवर्तन गर्ने? यदि तपाई रेखाङ्कन गरिएका सडकमा यात्रा गर्दै हुनुहुन्छ र तपाई विखण्डित रेखालाई पार गरेर अर्को लेनमा प्रवेश गर्न चाहनुहुन्छ भने तपाईले आफूले प्रवेश गर्न चाहेको लेनमा रहेको सवारी साधनलाई पहिलो मौका दिनुपर्दछ। देब्रेतर्फ कायम रहनु। यदि तपाई धेरै लेन भएको सडकमा यात्रा गर्दै हुनुहुन्छ र गति सीमित 80 किलोमिटर भन्दा माथि छ भने तपाईले ओभरटेक गर्ने अवस्था आइपरेमा पनि ओभरटेक गर्न साथ पुनः देब्रेतर्फ नै फर्कनु पर्दछ। देब्रे लेनलाई छोड्नुपर्ने अवस्था भनेको गाडी मोड्ने समयमा हो। यो सावधानीपूर्वक गर्नुपर्दछ। देब्रे लेनलाई छोड्नुपर्ने अवस्था भनेको अगाडि कुनै बाधा अड्चन रहेमा पनि हो। बाधालाई पार गर्न साथ तुरुन्तै देब्रे लेनमा नै फर्किहाल्नु पर्दछ। अत्यधिक ट्राफिक रहेको अवस्थामा तपाईले देब्रे लेन छोड्न सक्नुहुन्छ, तर सावधानीपूर्वक नियम पालन गरेर मात्रै। विशेष अवस्थाको लागि बनाइएको लेन अथवा देब्रे मोड्नै पर्ने अवस्था भएको तर तपाई देब्रे जान नपर्नु पर्ने भएकोमा पनि तपाई लेन परिवर्तन गर्न सक्नुहुन्छ। सडकमा ओभरटेक गर्नु नपरेसम्म देब्रे रहने संकेत छ भने तपाईले लेन परिवर्तन गर्नको लागि सम्पूर्ण नियमको पालना गरेर मात्रै लेन परिवर्तन गर्नुपर्दछ।
धेरै लेनहरू र सर्भिस लेन भएको सडकमा कस्तो सावधानी अपनाउने?
यदि तपाई धेरै लेनहरू र सर्भिस लेन भएको फराकिला सडकमा सवारी चलाउँदै हुनुहुन्छ भने तपाईलाई थप सावधानी आवश्यक पर्छ।
त्यस्ता बाटोहरूमा देब्रे वा लेफ्ट लेनमा स्लो स्पिड र दायाँ वा राइट लेनमा फास्ट स्पिड तोकिएको हुन्छ।
उदाहरणको लागि काठमाडौँको मुख्य सडक र रिङ रोडमा दायाँ लेनको अधिकतम गतिसीमा 50 किलोमिटर प्रति घण्टा तोकिएको छ। त्यसभन्दा तीव्र गति चलाउनु भयो भने तपाईलाई लिडार गनले गति नापेर वा सीसीटीभीबाट मोनिटरिङ गरेर तपाईलाई कारवाही गर्न सकिन्छ। तर सहरी भित्री सडकहरूमा अधिकतम गति सीमा 30 किलोमिटर प्रति घण्टा भन्दा बढी हुनु हुँदैन।
यदि तपाईले दायाँतिरको फास्ट लेनमा तोकिएको गतिभन्दा स्लो वा कम गतिमा चलाउनु भयो भने दुर्घटना हुन सक्ने भएकाले तपाईले आफ्नो पछाडिको गाडीलाई संकेत दिएर उपयुक्त समयमै लेन बदल्नुपर्छ। तपाई बायाँ लेनमा चलिरहेका बेला कसैलाई दायाँ लेनबाट बायाँमा आउन लेन परिवर्तन गरेको देख्नुभयो भने उसलाई आफ्नो लेनमा आउन मिल्ने गरी सहयोग गर्नुपर्छ।
त्यसैगरी तपाईले बायाँतिरको स्लो लेनमा तोकिए भन्दा फास्ट वा तीव्र गतिमा चलाउनु भयो भने दुर्घटना हुन सक्ने भएकोले तपाईले आफ्नो पछाडिको गाडीलाई संकेत दिएर उपयुक्त समयमै लेन बदल्नुपर्छ। यस्तो अवस्थामा तपाईले दायाँ लेन खाली हुन पर्खनु पर्ने हुन सक्छ, किनभने फास्ट लेनमा भएको गाडीले तपाई दायाँ लेनमा आउन स्लो गर्न सक्दैन।
मूल सडकबाट सर्भिस लेन वा शाखा सडकमा कसरी जाने?
मूल सडक बायाँ लेनबाट छुट्टिँदै जाने भएकोले तपाईको सवारी साधनको गति स्लो नै हुने भए पनि तपाई जाने सर्भिस लेन वा शाखा सडकको अधिकतम गति सीमा कति छ त्यसबारे पनि विचार गर्नुहोस्। अक्सर सर्भिस लेनको अधिकतम गति 20 वा 30 किलोमिटर प्रति घण्टा तोकिएको हुन्छ। सर्भिस लेनमा तोकिए भन्दा बढी स्पिडमा चलाएमा दुर्घटनाको उच्च जोखिम हुन्छ। तर तपाई दायाँ वा फास्ट लेनमा हुनुहुन्छ भने तपाईले उचित समयमा लेन परिवर्तन गरी बायाँमा आइसक्नु पर्नेछ। अकस्मात धेरै लेन बदल्नु परेको खण्डमा दुर्घटना हुन सक्छ।
याद राख्नुहोस्, तपाई शाखा सडकबाट मुख्य सडक वा राजमार्गमा पस्ने जंक्शनमा पस्ने बेलामा तपाईले भन्दा मूल सडकमा गुडिरहेको जुनसुकै साधनले पहिला प्राथमिकता पाउँछ।
गोल घुम्ती सडक। तपाई गोल घुम्ती सडकमा पुग्दै हुनुहुन्छ भने के के गर्नु पर्ला त?
यदि तपाई गोल घुम्ती सडकमा पुग्न लाग्नु हुँदैछ भने तपाईले आफू जता जाने हो त्यतैको इन्डिकेटर अन गर्नुपर्दछ। तपाईले अन्य सवारी चालकहरूले राम्ररी थाहा पाउने गरी संकेत दिनु पर्दछ। गोल घुम्तीमा प्रवेश गर्दा तपाईले गोल घुम्तीमा प्रवेश गर्नु अगाडि गोल घुम्तीमा प्रवेश गरिसकेका सवारी साधनलाई पहिलो प्राथमिकता दिनु पर्दछ। तपाईले आफ्नो इन्डिकेटर पनि अन राख्नु पर्दछ। तपाई देब्रे, दाहिने अथवा युटर्न लिन चाहनुहुन्छ भने।
गोलघुम्ती वा चोकमा यदि तपाईलाई बायाँ मोडिनु पर्ने छैन भने बायाँ लेन खुल्लै भए पनि च्यापेर जानु हुँदैन। सिधा अगाडि जाने गाडीले आफ्नै लेन कायम राख्नुहोस्।
युटर्न। अब जानौं युटर्न कसरी गर्ने। युटर्न गर्दाखेरि तपाईले अन्य सवारी साधनहरूको सजगतापूर्वक ध्यान राख्नु पर्दछ। यसो गर्नाले तपाई सहज र सुरक्षित रूपमा युटर्न लिन सक्नुहुन्छ। युटर्न गर्दा तपाईले अन्य सवारी साधन र पैदल यात्रुहरूलाई प्राथमिकता दिनुपर्दछ। नो युटर्न भएको अवस्थामा तपाईले युटर्न गर्न पाउनुहुन्न। सडकमा अविखण्डित केन्द्रीय रेखा छन् भने पनि तपाईले युटर्न लिन पाउनु हुँदैन। सडकमा अविखण्डित केन्द्रीय रेखा र विखण्डित रेखाहरू छन् भने पनि तपाईले युटर्न लिन पाउनु हुँदैन। सडकमा दुई अविखण्डित केन्द्रीय रेखाहरू सँगै छन् भने पनि युटर्न लिन पाउनु हुँदैन।
अब सडकमा पोतिएका रेखाबारे केही बुझौं।
रोक्नै नपाइने दोहोरो पहेँलो रेखा।
पार्किङ गर्न नपाइने पहेँलो रङको रेखा पिकअप र ड्रप अफको लागि मात्र।
शाखा सडकबाट मूल राजमार्गमा आउँदा राजमार्गको सवारीलाई प्राथमिकता दिने खण्डित रेखाहरू।
शाखा सडकबाट मूल राजमार्गमा आउँदा राजमार्गको सवारीलाई प्राथमिकता दिन रोक्नै पर्ने स्टप लाइन।
जेब्रा क्रसिङ नजिकै रोक्ने रेखा।
सडकको बीचमा भएका रेखाहरू, ससाना खण्डित रेखाहरू, खण्डित नभएको ठोस रेखा, खण्डित नभएको ठोस दोब्बर रेखा।
ए ए ए भाइ, ओ भाइ, कहाँ बिचमा छिरेको? ल बाहिर आउनुहोस्।
हतार भएकोले
यत्रो लाइन देख्नु भएन तपाईँले? ल बाहिर निस्किनुहोस्।
हतार भएरै छिरेको।
भाइ हतार सबैले छ, ल बाहिर आउनुहोस्, पछाडि जानुहोस्। लाज छैन तपाईँलाई यसरी बस्न?
हो, उहाँले ठिक भन्नुभयो दाइ, पछाडि लाइनमा आएर बसिदिनुहोस्।
ल आउनुहोस् छिटो। हामीहरू एक घन्टा भइसक्यो यहाँ लाइनमा बसिरहेको, तपाईँ यसरी बिचमा छिर्नुहुन्छ?
हतार छ के मलाई?
ल हतार सबैले छ भने ल आउनुहोस्, पछाडि आउनुहोस्।
कस्ता कस्ता मान्छे हुन्छन् है, मन्दिरमा पनि बुझ्नै नसक्ने।
त्यही त, हतार छ भन्दैमा लाइनमा बस्नु नै गाह्रो मान्छ भने।
दर्शकबिन, अब भने पालो भएको छ कोशी प्रदेशमा भएका सवारी कारबाही तथा दुर्घटनाको विवरणतर्फ। कोशी प्रदेशभरि विगत 2 हप्तामा विभिन्न सवारी साधनहरूबाट 227वटा सवारी दुर्घटनाहरू भएका छन्, जसमा 13 जना पुरुष, 2 महिला र 1 जना बालकको मृत्यु भएको छ भने 23 जना गम्भीर घाइते र 345 जना सामान्य घाइते भएका छन्। अब लागौं सवारी कारबाहीतर्फ। मादक पदार्थ सेवन गरेर सवारी साधन चलाउने 445 जना सवारीका चालक ट्राफिक कारबाहीमा परेका छन्, जसबाट 2,34,500 राजस्व सङ्कलन भएको छ। त्यसैगरी विभिन्न सवारी नियम उल्लङ्घन गर्ने 6,824 जना सवारीका चालक ट्राफिक कारबाहीमा परेका छन्, जसबाट 60,45,000 रुपियाँ राजस्व सङ्कलन भएको छ। आदरणीय दर्शकवृन्द, अहिले तपाईँ एनटिभी इटहरीबाट पाक्षिक रूपमा प्रसारण हुने ट्राफिक गतिविधि कोशी प्रदेश कार्यक्रम हेर्दै हुनुहुन्छ।
हाम्रो यो कार्यक्रम हाम्रो Facebook page Nepal Police Highway Security and Traffic Management Office Itahari Sunsari र हाम्रो टिकटक आइडी traffic.police_itahariका साथै हाम्रो युट्युब च्यानल इटहरी ट्राफिकमा समेत गएर हेर्न सक्नुहुनेछ। साथै कार्यक्रमबारे कुनै पनि सल्लाह, सुझाव, प्रतिक्रियाका साथै कहीँ कतै सवारी दुर्घटना भएको देख्नु वा सुन्नु भएमा हामीलाई हाम्रो हटलाइन टेलिफोन नम्बर 103 र 9852090161मा खबर गर्न सक्नुहुनेछ। हाम्रो हटलाइन टेलिफोनहरू 24 घण्टा खुला रहनेछन्। हौस् त, म कार्यक्रम प्रस्तुता चन्द्रकला भट्टराई यहाँहरू माझबाट बिदा हुन चाहन्छु। यहाँहरूको हरेक यात्रा सुखमय बितोस्, दुर्घटना रहित बितोस्। जय नेपाल, नमस्कार।
निश्चित ठाउँमा सवारी।